नाम सुन्ने बित्तिकै ताली बजाउनुपर्छ, नत्र विद्या नष्ट हुन्छ। That's a wrong name. गलत नाम हो त्यो। त्यो फिल्मको नाम टाइगर जिन्दा है राख्नु हुँदैन। कुछ भी कर लो, टाइगर जिन्दा है। बटुक भैरव पशुपतिनाथको छोरो शङ्कर हो, म शङ्कर। आजकल सब हिरोहरू सिक्स प्याक एप बनाउने चक्करमा छन्, ऊ फ्यामिली प्याक लिएर हिरो बनिदिरहेको छ। So I appreciate that. Thank you very much. Thank you. Thank you. Thank you very much. Naresh दाई, म स्मार्ट भएर मात्रै संसार घुमेको रे। That's not true. I really work hard. My Guruba knows that. Naman gare. Yeah. He knows all my hardship. Good evening, ladies and gentlemen. My name is Sandeep Chhetri. मेरो नाम सन्दीप क्षेत्री हो। र चलन के छ भन्दाखेरि मेरो नाम सुन्ने बित्तिकै ताली बजाउनुपर्छ, नत्र विद्या नष्ट हुन्छ। That's the simplest way to start my show. Good evening. You know what, talking about this Kanchhi movie, this is going to be another blockbuster for sure because यसको casting हेर्नुहोस्। Perfect cast. You look perfect, Kanchhi. Dayahang look perfect, Kanchha. He looks, right? Dayahang. सबै चिज राम्रो छ दयाङको। एक्टिङ, लुक्स, स्मार्ट, पेट, सबै sir, exactly, right? I appreciate his pet as well. आजकल सब हिरोहरू सिक्स प्याक एप बनाउने चक्करमा छन्, ऊ फ्यामिली प्याक लिएर हिरो बनिदिरहेको छ। So I appreciate Dayahang for his talent. Nepali मुभीमा अक्सर I feel like, for my side, I feel like त्यहाँ एकदम पर्फेक्ट कास्टिङ हुन्छ। Like see Rajesh Hamal, one of my biggest favorite actor in this industry. No matter what, उहाँले चलचित्रमा कपाल लामै पालेर पनि पुलिस इन्सपेक्टर बन्न सक्नुहुन्छ। That's his talent, but I am biggest fan of him. उहाँको डायलग सी, हे शङ्कर, म शङ्कर, उग्रचण्डी भद्रकाली कपालीको छोरो शङ्कर। सी, वजन छ डायलगमा, सुहाएको छ उहाँलाई। यही डायलग मेरो गुरुबा निरशालाई भइदिएको भए it would be wrong. Ugrachandi, Bhadrakali, Dakshinkali, Kapali, Bindabasini, Batuk Bhairav, पशुपतिनाथको छोरो शङ्कर हो, म शङ्कर। It would be wrong, right? So perfect casting. यो कास्टलाई जोरदार ताली बजाइदिनुहोस्। Come on, man. Thank you, sir. Recently, I watched the movie, and obviously it was not Nepali film. हाम्रो चलन कस्तो छ भने हामी नेपाली फिल्म हेर्दैनौँ, तर नहेरिसकेपछि यति जोडले कुरा काट्छौँ कि भनेर साथी जान्छ, छी झुर हेर्न लायकको छैन खासै। जसले हेरेको छैन त्यसले कुरा काट्छ, भरपुर काट्छ। यहाँ सिरियसली मैले एउटा फिल्म हेरेँ, and it's a Hindi film, Tiger Zinda Hai. That's a wrong name. गलत नाम हो त्यो। त्यो फिल्मको नाम टाइगर जिन्दा है राख्नु हुँदैन। कुछ भी कर लो, टाइगर जिन्दा है। कुछ भी कर लो, टाइगर जिन्दा है। टाइगर नहीं मरेगा, टाइगर को कोई मार नहीं सकता। Look at the film. How many of you watch that film? How many of you? कतिजनाले हेर्नुभयो? हेर्नुभयो होला। Yeah, Gauri ma'am, you watch that? You watch that film? Oh my God, you're biggest fan of Salman Khan, right? मलाई गौरी म्याम हेर्ने बित्तिकै लेडी प्रधानमन्त्री जस्तो लाग्छ उहाँ। सिंहदरबारको अगाडि जाने बित्तिकै जहिले पनि म तपाईँलाई सम्झिन्छु अनि एकचोटि सलाम गर्छु तपाईँलाई। I wish you could be the first lady prime minister of our country. त्यसपछि त हाम्रो धाकधक्को पनि ठुलै हुन्थ्यो। टाइगर जिन्दा हेर्नुभएको मा कसम, I didn't understand the logic. Seriously not. Salman Khan all alone, पुरै एक्लै छ त्यो मान्छे। बम चलिरहेको छ, गोली चलिरहेको छ, केही भएको छैन उसलाई, केही पनि हुँदैन। Sir, does it happen in your army?
Seriously, does it happen? No, you need something to prove yourself, right? Save yourself. Salman Khan doesn't need that. He doesn't need that. अगाडि गएको छ आमामा स्लो मोसनमा टक टक टक, फेरि गोली चलाउँदाखेरि एउटा मुखमा स्ट्रेस छैन। मैले एउटा हिरो पहिला देखाएको थिएँ, उहाँ स्वर्ग हुनुभयो राजकुमार जानी भनेर यताबाट पनि बन्दुक गोली हानिदिने, एउटा उहीँ हुनुहुँदो रहेछ सलमान खान। माया कसम हो, यसरी छ। फेरि सार्प सुटरहरू टन्न छ त्यहाँ, सलमानलाई एउटा गोली पनि लागेको छैन। आहा, केही म्युजिक देऊ यार, यहीबाट थाहा हुन्छ हामी गरिब प्रोडक्सन हो भनेर। We don't have any background music man. Seriously. लास्टमा टाइगर जिन्दा अरे, कसैले पनि लजिक सोधेन आखिर कसरी कसरी, how come that tiger still जिन्दा है? नो। हाम्रो नेपाली फिल्ममा मा कसम हाम्रै पत्रकारहरू यति लजिक खोज्नुहुन्छ कि पागल बनाइदिनुहुन्छ। Seriously, none of you journalists wrote against that tiger जिन्दा है। No, none of you. कसैले पनि लेखेन आखिर कसरी जिन्दा है। बम पड्क्या थियो भाइ, त्यत्रो डेन्जर थियो त्यहाँ। हँ, कसरी हाम्रोले लेख्छ? अब when you release this Kanchhi, seriously they are going to write against you. कान्छी कसरी कसरी? श्वेता कान्छी देखिदिन, साइलीसम्म ठिक छ, माइली पहिल्यै बनिसकेको छ। दयाङलाई हेर, त्यो कुन एङ्गलले कान्छा लाग्छ? त्यो कुन एङ्गलले कान्छा लाग्छ? They will definitely write. तपाईँको गीतमाथि कमेन्ट हुन्छ, चरी चट्ट परी, चरी कसरी चट्ट पर्छ? चरीले कुन लुगा लगाएको थिए कि चट्ट परी? कुन गाउन लगाएकी थिए? Tell me, give me the evidence. Come on, you can't do that. You can't do that. Seriously not. अहिले जति पनि खिचिरहनु भएको छ उहाँहरूले लेख्नुहुन्छ। Come on. Seriously, they can write it. They have full authority to write. Yes. एकचोटि मैले इन्दिरा जोशीको गीतमा म्युजिक भिडियो गरेँ, गल्ती भयो मबाट, म त दुर्साहस गरेँ मैले पनि, मेरो त फादर फिगर बस्नु भएको छ अगाडि, बुवाहरू मबाट गल्ती भयो, म्युजिक भिडियो खेलेँ मैले, मेन रोल, साइड वाइडवाला होइन, फिल्मले पत्याएको छैन। त्यहाँ गीतको बोल थियो दाइजो लिनेसँग बिहे गर्दिनँ म। Seriously, it happens with me. Online news आयो, I mean like online भनेको त्यो होइन कि अनलाइन मिडियम जति पनि छ त्यसमा न्युज आयो, दाइजो मागेको बापत सन्दीप क्षेत्री जेल। स्टोरी थियो भाइ त्यो। अनि त्यो पोर्टलको फेरि तल अर्को लक खुल्दैन, त्यो यति बफरिङ हुन्छ कि घुर घुर घुर, मान्छेले टाइटल हेर्छ अनि सिधै कमेन्ट हान्छ, पुरा पढ्दैन। तल कमेन्ट पढ्न लायकको थियो, सालेलाई जेल हाल, मार्दे त्यसलाई, पापी हो त्यो, टेलिभिजनमा त खुब भोग्छ कुकुर। मेरो एकजना पढ्ने दिदीले मलाई फोन गरेको, डराइदिएको थिएँ, कहाँ छस्? कहाँ? घरमा छु। छिमेकी ल्याएर भनेको थिएँ तँ जेलमा छस् रे। Guys, be responsible when you write, right? Be responsible when you write. Please. Be responsible when you write. You are such a powerful medium, such a powerful medium. Seriously, तपाईँले जे भन्नुहुन्छ त्यही विश्वसनीय हुन्छ। I have huge respect for all of you journalist people. Even I'm doing that, right? तर be dignified, man. Please be dignified, right? तर हाम्रो नेपालमा फेरि माया कसम कि बुवा, मेरो त बुवा नै हो, उता अर्को फेरि बुवा बस्नु भएको छ, झट्टै हेर्दाखेरि त करोडपति खेलाउनुहुन्छ कि जस्तो लागिरहेको। You looking like somewhere down the line Amitabh Bachchan sir, please. हाम्रोमा फेरि नेपाली एक्टरहरूलाई खासै भ्यालु दिँदैन यो अडियन्सले। Once upon a time very recently एउटा इभेन्ट हुनेवाला थियो, डिजे आउँछ अरे, डिजे म गएको सर, I went that है। को भन्दाखेरि मार्समेलो रे। आधीभन्दा अडियन्सलाई थाहा थिएन मार्समेलो भनेको को हो, भगवान कसम थाहा थिएन। सबै हावामा गइरहेछ, मार्समेलो आइरहेछ, मार्समेलो आइरहेछ, को रे मार्समेलो थाहा छैन, मार्समेलो आइरहेछ। भगवान कसम, you can touch your heart and say that do you know Marshmello? I didn't know before, seriously not. थाहा छैन मार्समेलो भनेको को हो, थाहा छैन। I went there, a girl was in a little tipsy mood, एकदम पुरा गाउनमा, एकदम हातमा wine, every posh girls were there. And do you know about Marshmello? No, I know, I don't know. I seriously don't know about Marshmello. He's the finest DJ in the world. Let's wait. You should listen him. You know that? You should listen him. यता नेपाली डिजे बजाइरहेको छ, Marshmello is coming! सबजना के 12 बजी Marshmello is coming! 12:30 बजी, 1 बजेसम्म Marshmello is coming! 1:30 बजी आएर अर्गनाइजरले भन्यो, actually Marshmello is not coming. त्यहाँ जति पनि स्टाइल पार्ने केटीहरू थिए नि, भगवान कसम त्यही केटीहरूले भनिरहेको थिए, कुकुर भाते, यति बेलासम्म कुराहरू आएन, मरिजात्यो। त्यो केटीहरू कस्तो भने खासमा what your favorite color भने it's blue, it's blue. Stage पछाडि गयो भने भुटिया भात्दैन। Seriously. So this is my humble request, ladies and gentlemen. Let's have a respect for all of the artists all over the world. तर give some respect for us as well, man. Come on, right? Love us as well. हामी तपाईँहरूकै हो। मैले तपाईँहरूकै हो भन्दाखेरि तपाईँले रेस्पेक्ट नगरे जस्तो होइन फेरि, but all of the us, right? So let's forget everything. Let's love our culture. Let's love our film. Let's promote our film. Let's be proud of this being in this fraternity. Let's celebrate this momentum, right? So I wish all of you to do that. Look at, like मैले भने, Rajesh Hamal, no matter what he does, he have like represented us for this area till death, right? You know, Rajesh Dai and the dialogue, oh my God, Saugat Mallako dialogue. दिमाग लगा पैसा, दिमाग लगा, सुपर हिट। त्यो एक प्रकारले अडियन्सलाई पनि भनेको दिमाग लगा, नेपाली फिल्म हेर। एक प्रकारले प्रड्युसरलाई पनि भनेको दिमाग लगा, राम्रो फिल्म बना, प्रदीप दाई यही हुनुहुन्छ, दिमाग लगा पैसा। एकचोटि के भएछ भन्दाखेरि राजेश दाई कार किन्न गएको। This is my last joke, is it okay? Rajesh दाई कार किन्न गएको, कार किन्न गएको बेलामा 2 रुपियाँ पुगेन छ। 2 रुपियाँ नपुगेपछि त्यो कारवाला पनि टेन्सन, अह 2 रुपियाँ नपुगेसम्म कार दिन्न म, दिनै दिन्न। अब 2 रुपियाँको लागि चेक काट्नु पनि भएन, एटिएमबाट पनि आउँदैन। के गर्ने के गर्ने भनेर तनावबाट सोरुमबाट बाहिर निक्लेको, हाकुकाले पुरा आइरहेको रहेछ। अनि देख्यो, हाकु मलाई 2 रुपियाँ दिनुहोस् न, गाडी किन्नु छ भनेको त हाकुले दिमाग लगा पासा, ल 4 रुपियाँ दुईटा किनेर लिएर आ अरे। Thank you very much, ladies and gentlemen. Have a wonderful evening. Love you all. And to my godfather and to my father's figures here, I just want to bow my head to you all people. Thank you very much. Thank you, sir. Just because of you, I'm this in this fraternity. My like greater respect, anything for you, sir. And I love you, sir. Thank you very much.